भएको छ, निरन्तर हेरिरहेको छु मैले है। अल्छी पनि लाग्छ यो अब कतिपय कुराहरूमा, तर यति भन्न चाहन्छु म, अब म धेरै कुरा बताउँदिनँ, तर तपाईँहरूलाई भोलि चाहिँ म धेरै कुराहरू अलिकति तपाईँहरूलाई अल्छी नलाग्ने प्रकारको खालको प्र्याक्टिकली म तपाईँहरूलाई चाहिँ त्यो गर्न पनि लगाउँछु। किन भन्दाखेरि यो हाम्रो श्रम संस्कृति पार्टी अब हामी निरन्तर अगाडि बढाइरहँदाखेरिको एउटा के देख्छु मैले भन्दाखेरि चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो यहाँ शान्ति पाखरिनज्यू हुनुहुन्छ, उहाँ हाम्रो केन्द्रीय समितिमा पनि धेरै कुराहरू छलफल हुन्छ। हामी यस्तो एउटा सङ्गठनको परिकल्पना गरिरहेका छौँ। यो सङ्गठन बन्दै जाँदै क्रममा चाहिँ कस्तो खालको एउटा परिस्थिति छ भन्दा नव आगन्तुक मान्छेहरू, स्वतन्त्र मान्छेहरूको ठुलो जमात हाम्रो अहिले श्रम संस्कृति पार्टीमा चाहिँ आबद्ध भएको छ। किन भन्दाखेरि हाम्रो रुट लाइनै के पर्यो, रुट लाइन भनेको चाहिँ कस्तो पर्यो भन्दाखेरि चाहिँ कुनै पनि पार्टीहरूमा, कुनै पनि संस्थाहरूमा भन्दा नि कुनै पार्टीमा चाहिँ आबद्ध नभएको। अनि हाम्रो श्रद्धेय अध्यक्ष अब हर्क साम्पाङज्यू आफै पनि स्वतन्त्रबाट आउनु भएको नि त होइन। त्यस कारणले गर्दाखेरि देशैभरि एक खालको कस्तो खालको एउटा माहौल थियो भन्दाखेरि चाहिँ स्वतन्त्र पार्टीमा पार्टीदेखि वाक्क लागेकाहरू, पार्टी छोडेकाहरू, पार्टीलाई मनै नपराउनेहरू जति सबै मान्छेहरू कहाँ आयो त भन्दाखेरि हर्क साम्पाङ अर्थात् श्रम संस्कृति पार्टीमा चाहिँ बिस्तारै बिस्तारै आयो। योभन्दा अगाडि हामी तपाईँको स्वतन्त्र नागरिक समाजको उहाँ अध्यक्ष हुनुहुन्थ्यो, त्यो बेलादेखिको म यहाँ आएर सुरुवाती गर्दाखेरि पनि होइन, कमिटी गठन गर्दाखेरि पनि अब यो के चाहिँ देख्छु मैले भन्दाखेरि चाहिँ अब हामीले यसरी बनाउँदै जाने क्रममा अब हामीलाई यस्तो परिस्थिति आएको छ, कहिलेकाहीँ कस्तो हुन्छ भने एउटा टिम, राम्रो टिम छ, फुटबल खेल्ने भलिबल खेल्ने टिम त राम्रो छ, अझ त्यो टिमलाई कहिलेकाहीँ राम्रो बनाउनलाई कोचहरूले के गर्छन् भन्दाखेरि बाहिरको एउटा राम्रो खेलाडी पनि ल्याएर आउँछन् क्या, हो कि भन्नुहोस् त। अनि कहिलेकाहीँ देख्छु नि त नेपालको भन्छ हप्सी छ त यहाँ फेरि खेल्ने त भन्छ क्या, कुरा बुझ्नु भएन, नेपालको खेलाडी हो, नेपालीको टिम हो भन्छ होइन, तर यहाँ कहाँबाट हप्सीको टिम आयो भन्ने पनि गर्छन् क्या। तर त्यो टिममा आइरहँदाखेरि भरे त्यो टिमले जिती पनि राखेको हुन्छ, विदेशको खेलाडी मान्छेलाई कसरी यहाँ लायो पनि भन्ने हुन्छ क्या। तर मैले अहिले एउटा सबैभन्दा च्यालेन्जिङ कुराहरू चाहिँ अब श्रम संस्कृति पार्टीभित्र देखेको कुराहरूलाई अलिकति तपाईँ हामीले कसरी समाधान गर्ने, अनि यसको प्रावधानहरू के छ, अनि भोलिको दिनमा हामीले कसरी यसको चाहिँ समाधान गर्ने भन्ने कुराहरूलाई अलिकति अगाडि बढाउन खोजिरहेका छौँ। त्यो देखिरहेका छौँ, भोगिरहेका छौँ। किन भन्दाखेरि लगभग अब जिल्लाको हिसाबले मैले तपाईँको 60, 65 लगभग 70वटा जिल्ला जति लगभग अब यो 1-2 वर्षभित्र मैले घुमिसकेको छु। अनि त्यहाँका हरेक ठाउँको समस्याहरू कस्तो कस्तो खालको समस्या आइरहेको छ त भन्ने कुराहरूलाई हेरिरहेको छु। अघि हाम्रो शान्ति म्यामले भन्नुभयो तपाईँहरूको समस्या के के छ, तपाईँलाई कस्तो चिज सिक्न मन लागेको छ भन्ने कुराहरू आएको छ। त्यो कुराहरूलाई पनि मैले हेर्दै जाँदाखेरि चाहिँ अब सङ्गठनको विभागको हाम्रो श्रम संस्कृति पार्टीको महासचिवज्यू तपाईँहरूलाई थाहै छ, खोटाङबाट निर्वाचित हुनुभयो। निर्वाचित भइसकेपछि महासचिवज्यूको काम सबै सहमहासचिवज्यूको टाउकोमा आएको छ हेर्नुहोस्। अनि म यस्तो अहिले च्यालेन्ज यति ठुलो तपाईँको भनौँ न एक प्रकारको त्यो भनौँ न जिम्मेवारीमा म अब परेको छु कि अब त्यो जिम्मेवारीबाट म कुनै हालतमा भाग्नु पनि मिल्दैन। त्यो भालुको कन्फर्ट जस्तो भएको छ मलाई हेर्नुहोस्। भालुलाई छोडिहाल्यो भने आफूलाई खान्छ, नछोडौँ समातिएको छ भन्ने जस्तो तरिकाले अब परिस्थिति कस्तो आएछ भन्दाखेरि भालुको कन्फाट जस्तो आएको छ स्थिति है। अब त्यो स्थिति मैले कसरी चाहिँ पछि हट्ने भन्ने कुरा त म पछि त हट्दिनँ, तपाईँलाई थाहा छ, अघि भनिहाल्नुभयो केपी ओली बालेन शाहसँग भिड्नुपर्ने स्थिति हेर्नुहोस् त कस्तो च्यालेन्जको कुरा थियो होइन। अध्यक्षज्यूले तारन्तार भनेको थियो कि अब त्यहाँ गएर फेरि हामीले तपाईँको 200-400 मत मात्रै ल्याएको भएदेखि सानो बेइज्जत हुँदैन थियो हेर्नुहोस्, त्यो परिस्थिति आउँथ्यो। त्यस कारणले गर्दा के गर्ने भन्दाखेरि पार्टीले हामीले सोच्यौँ अब त्यहाँनिर हामी एकजना त जानै पर्छ, अब को जाने भन्ने कुरामा चाहिँ हाम्रो झापा 5बाट पनि भन्यो, हाम्रो त यहाँ त ठुल्ठुला है ठुला ठुला मान्छेहरूको भिडन्त हुँदैछ, अब हाम्रो पार्टीको पनि अलिकति चाहिने नै भयो त्यस्तो खालको भनेपछि चाहिँ हामी त्यो गर्नै पर्ने स्थिति भएर म त्यहाँ गएँ पनि। तर मैले चाहिँ के भन्दाखेरि यो च्यालेन्ज यो जीवनमा मैले धेरै कुराहरू भोग्दै आउँदाखेरि मलाई के लाग्छ भने हामीले गर्दै जाँदाखेरि यो ठुलो चिज बनाउनु चाहिँ समस्या होइन रहेछ है। यो चाहिँ तपाईँ हामीलाई एउटा कुरो चाहिँ म भन्छु, यहाँ अघि लिडरसिपको यहाँनिर देखिरहेको छ, यो ठुलो कुरा चाहिँ मेरो यहाँ तल जग तल लास्टमा फाउन्डेसनमा म्यानेजमेन्ट भन्ने एउटा कुरा त्यहाँ तपाईँले देखिन्छ अडेको, फेरि लिडरसिप अडेको तल म्यानेजमेन्टमा देखिन्छ। त्यो के रहेछ भन्दाखेरि मैले एउटा मेरो जीवनमा अलिकति भोगेको कुरा म तपाईँलाई बताउँछु। म 64 सालमा मैले बिजनेस व्यापार सुरु गरेँ है। यो कुराले तपाईँ हाम्रो जीवनमा अलिकति थोरै कुराहरू थाहा हुन्छ।
64 सालमा व्यापार गर्दै जाँदाखेरि म 65-66 सालभित्रमा धरानमा मात्रै मैले 14वटा ब्रान्च इस्टाब्लिस गरेको थिएँ क्या दोकान। हेर्नुहोस् त ल, एउटा ब्रान्च खोल्दै गर्दा मैले 1-2 वर्षभित्रमा 14वटा शाखा विस्तार गरेर धरानको लगभग लगभग 40-50% मार्केट मैले एक प्रकारको त्यो बिजनेसको के को भन्दाखेरि त्यो मिटको सेक्टरको क्या, मासुको सेक्टरको बिजनेस मैले एक खालको तरिकाले लिड गरिराखेको थिएँ क्या। यति ठुलो बनाउन लागि समस्या भएन, तर त्यसलाई फेरि चलायमान गरिरहनु कति च्यालेन्ज कुरा होला ल हेर्नुहोस् अब होइन। अहिले मलाई परिस्थिति कस्तो लागिरहेको छ भन्दाखेरि हाम्रो श्रम संस्कृति होइन, श्रम संस्कृति पार्टीको पनि स्थिति अहिले त्यस्तै छ क्या। यति छिटो हामीले 2 महिनाको चुनावको 2 महिनाभित्रमा राष्ट्र पार्टी बनायौँ, राष्ट्र पार्टी बन्यो सबैले, अब अहिले तपाईँको चाहिँ अब यति सजिलो भएको छ, तर अब यसलाई थाम्ने, म्यानेजमेन्ट गर्ने, यहाँ तल हेर्नुहोस् त, यो म्यानेजमेन्ट चाहिँ कसरी गर्ने भन्ने कुरो चाहिँ ठुलो चुनौती परेको छ। हेर्नुहोस्, विभिन्न खालको समस्याहरू अहिले देखा पर्न थालेको छ। त्यो देखा परेको समस्याहरूलाई हामीले के भन्दाखेरि एकदम त्यसलाई हामीले चाहिँ पहिचान गरेर कसरी समाधान गर्न सकिन्छ भनेर हामी लागिरहेछौँ। अहिले केन्द्रमा अहिले म म्याक्सिमम् अहिले धरान बसेँ, तर मेरो काठमाडौँमा भइरहेछ अहिले है। काठमाडौँमा किन बस्नु पर्यो भन्दाखेरि सबैतिरको मान्छे त्यहाँ भेला हुन्छ, सबै ठाउँको मान्छेहरूलाई म्यानेजमेन्ट गर्नको लागि अहिले म धेरै जस्तो काठमाडौँमा बस्नुपर्ने अवस्था पनि आएको छ। अब अध्यक्षज्यू पनि त्यहीँ छ, महासचिवज्यू पनि त्यहीँ हुनुहुन्छ। अब त्यहाँबाट हामीले विभिन्न म्यानेजमेन्ट गरिरहनु परेको अवस्था के छ भन्दाखेरि अघि मैले एउटा उदाहरण दिएँ तपाईँहरूलाई। टिममा अब गोल जित्नु छ, हाम्रो उद्देश्य भनेको जित्नु हो, श्रमको संस्कृतिलाई माथिल्लो लेभलमा लानु छ। तर हामीलाई के भइरहेको छ भन्दाखेरि अझ दक्ष मान्छेहरू चाहिरहेको छ, दक्ष मान्छेहरूलाई हामीले खेल्न दिनु पनि पर्ने हुन्छ। तर त्यसो गर्दै जाँदा गोल लाउँदा त आखिर त टिमले जित्ने भयो, हामीले जित्ने भयौँ भनेपछि त हामीले त्यो परिस्थितिलाई कसरी चाहिँ हाम्रो टिममा म्यानेजमेन्ट गर्ने भन्ने कुरा हो। र त्यो म्यानेजमेन्ट गराउनुको लागि चाहिँ त्यो टिमको कोच गर्ने विभिन्न, जस्तै वडाको नेतृत्व गर्ने हुन्छ, क्षेत्र तपाईँको चाहिँ नगरको नेतृत्व गर्ने हुन्छ होइन, क्षेत्रको, त्यहाँबाट माथिल्लो तपाईँको चाहिँ नि हाम्रो जिल्लाको छ होइन, जिल्लाको सँगसँगै हाम्रो चाहिँ तपाईँको होइन प्रदेश केन्द्र हुँदै जाँदाखेरि आज त्यो टिममा बस्ने नेतृत्वहरूले चाहिँ त्यो भूमिका खेल्छ कि खेल्दैन भन्ने कुरा चाहिँ हामीलाई एकदम ठुलो च्यालेन्जको कुरा हो। र त्यो कुरा चाहिँ अब सिकाउनु पनि पर्ने भयो, सिक्नु पनि पर्ने बेला भयो कि। अब त्यसो भइराख्दाखेरि चाहिँ हामीले एकदमै अहिले यो ट्रेनिङको डिपार्टलाई चाहिँ एकदमै सशक्त गरेर चाहिँ अहिले हिजोअस्तिको पहिलाको केन्द्रीय अस्ति लास्ट टाइम बसेको केन्द्रीय समितिले अब तपाईँको चाहिँ विभागहरू छुट्याएर छ। जस्तो अहिले पूर्वी बेल्टमा हाम्रो शान्ति पाखरिन, हाम्रो प्रवीण शेर्पा लगायतको टिमहरूसँग हामीले चाहिँ नि उहाँहरूलाई चाहिँ विशेष गरेर यो जिम्मेवारीहरू प्रदान गरिरहेका छौँ। ठाउँ ठाउँमा गएर त्यो ट्रेनिङहरू डिपार्टहरू हेरिरहेका छौँ। अब यस्तोसम्म हुन्छ कि सुन्दा अचम्म लाग्छ है। एकछिन मिडिया एकछिन तपाईँहरूले राखिदिनुहोस् ल, यो एकैछिन चाहिँ। अब टिमभित्रै